दुःख दुःखै हो। दुःखको रङ सुखको रङभन्दा धेरै फरक छ। हर कोहीलाई दुःख छेउमै नआइदियोस् जस्तो लाग्छ। हर कोहीलाई यसको छेउछाउबाट पनि गुज्रिन नपरोस् जस्तो हुन्छ। मान्छे दुखी हुन नपरोस् भनेर सङ्घर्ष गर्दा गर्दै थाकेर दुखी छ। मान्छे संसारमा दुःख किन छ भन्ने सोचहरूमा नै दुखी छ। मान्छे सुखको धेरै लोभ गर्ने भएकोले दुखी छ। मान्छे दुखी छ दुःखसित बसउठ गर्न नजानेकोले। मान्छे दुखी छ दुखीसित राम्रोसँग परिचित हुन नसकेकोले। मान्छे दुखी छ दुःखलाई आत्मसात गर्न अभ्यास नभएकोले। दुःखको अस्तित्व देखेर नै सिद्धार्थ गौतम बुद्ध भए। हर दुःख विष होइन, हर दुःख दुश्मन पनि हुँदैन। हर दुःखले सधैँ दुःख दिँदैन। दुःख सधैँ राम्रो यात्राको अवरोध बनेर आउने पनि होइन। हर दुःखका बादलले आँसुको वृष्टि गराउने पनि होइन। दुःख पनि क्षणभङ्गुर हो, सुख जस्तै। मानिसको जीवनमा हरेक दुःखको पनि आयु हुन्छ, सुखको जस्तै। प्रकृतिले आँसुलाई परेलीमै कतै थुनिराख्न बनाएको होइन, भित्रैदेखि निचोरेर बगाइदिन बनाएको हो। आँसु सुकेर रसाएको हाँसो जतिको मिठो हाँसो संसारमा खै अरू के होला र? हर दुःखले सुखलाई पछ्याइरहेको हुन्छ, हर सुखले पनि दुःखलाई पछ्याइरहेको हुन्छ। हर कोहीको जीवनमा यी दुवैको ठाउँ छ, हुनु पनि पर्छ। दुःखसित डराएर जथाभावी दौडनु पनि मूर्खता हो। सुख देखेर अन्धाधुन्द पछि लाग्नु पनि मूर्खता हो। केही दुःखले मान्छेलाई मान्छे बनाउँछ, केही मान्छेले दुःखलाई मनमा नै गुणान गरेर जबरजस्त ठुलो बनाउँदै जान्छ। केही दुःखले मान्छेलाई दुनियाँ चिन्न सघाउँछ, केही दुःखले मान्छेलाई जीवनभर कसैले नपढाएको पाठ सिकाउँछ। मान्छेलाई दुःख मात्र पर्नुपर्छ, साथी र शत्रु पनि सर्लक्कै छुटिन्छ। मान्छेलाई दुःख मात्र पर्नुपर्छ, ठिक्क पार्ने र माया गर्नेको रङ पनि देखिन्छ। दुःखैले त हो आफैलाई निखार्न सकिने, दुःखैले हो आफैलाई तिखार्न सकिने। दुःखहरू छन् त सुखको पनि त मूल्य छ। सधैँ हाँस्दा त हाँसोको पनि स्वाद हुँदैन, सधैँ रमाउँदा त रमाइलोको पनि मजा हुँदैन। सधैँभरिको एक नासको खुसीमा त मान्छे खुसी भइरहन पनि सक्दैन। हरेक दिन दीपावली भयो भने उज्यालोको पनि के मूल्य होला? हरेक दिन शनिबार भयो भने त्यही शनिबार हाम्रो दुःखको कारण बन्ला। हप्ताभरि काम गर्नेले शनिबारको स्वाद जसरी लिन्छ, त्यसरी लिएको सुखको स्वाद मिठो। दिनभरि थाकेर बेलुकी ओछ्यानमा पल्टदाको सुख र आराम दिनभरिको दुःख र श्रमको कारण नै मिठो छ। दुःख भन्ने चिज तत्कालको लागि मात्र दुःख हुन्छ, कालान्तरको लागि त्यही दुःख अनुभवको दराजमा एउटा स्मृतियोग्य खजाना बनेर बसिदिन्छ, जसलाई अनुभवको त्यो दराज खोलेर बेला बेला उल्टाइ पल्टाइ गर्न मन लाग्छ, सुमसुमाउन मन लाग्छ। कुनै समयमा कसैले भोगेको दुःख नै संसारमा धेरै पढिने पुस्तक भएका छन्, धेरै सुनिने सङ्गीत भएका छन्, धेरै हेरिने चलचित्र भएका छन्, सुनिरहँ लाग्ने कुरा भएको छन्। दुःख ऊर्जा हो जसबाट सयौं वाटको बिजुली नबले पनि हजारौं लाखौं मानिसको लागि सिक्ने सिकाउने कुरा निस्किन्छ। दुःख पिरो अचार हो जसले जिन्दगी नाउँको परिकारलाई ट्वाक्क बनाइरहेको छ। मलाई सुखको त्यो उचाइ प्रिय लाग्छ जहाँ पुग्नको लागि मैले दुःखका केही खुड्किलाहरू पार गरेको छु।